टोकेर मान्छे मर्दैन, विषालु सर्प होइन। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ उडुवा सर्प चाहिँ देखाउन गइरहेको छु, जुन चाहिँ हावामा उड्ने सर्प हो। र यसलाई चाहिँ यसको इङ्ग्लिस नाम चाहिँ ओर्नाटे फ्लाइङ स्नेक भनेर चाहिँ चिनिन्छ है। र यो चाहिँ ओर्नाटे सर्प भनेर चाहिँ चिनिन्छ, उडुवा सर्प भनेर। र हाम्रो चाहिँ नेपाली हिन्दीमा चाहिँ यसलाई चाहिँ तक्षक नाग भनेर चाहिँ चिनिन्छ है। अब इङ्ग्लिस नाम चाहिँ ओर्नाटे फ्लाइङ स्नेक, तर हाम्रो धार्मिक नाम भनेको चाहिँ उडुवा सर्प है, के अरे तक्षक नाग है यसको नाम चाहिँ। र यो सर्प चाहिँ रुखमाथि बस्छ। यो सर्प चाहिँ रुखमाथि चाहिँ चढ्ने सर्प हो, रुखमा बस्ने सर्प हो। र यसको नाम चाहिँ तक्षक नाग र फ्लाइङ स्नेक भनेर चाहिँ चिनिन्छ, उडुवा सर्प भनेर चाहिँ चिनिन्छ है। र यो चाहिँ विषालु हुँदैन, यो चाहिँ हल्का विषालु हुन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा सेमी भेनमस भनिन्छ। यसले टोक्यो भने चाहिँ मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है। यसले मान्छेलाई टोक्दा पनि टोक्दैन र मान्छे चाहिँ यसको छेउमा पुग्ने बित्तिकै भाग्छ। यो चाहिँ रुखमा चढ्नलाई चाहिँ एकदमै सिपालु हुन्छ है। यसलाई चाहिँ हामीले रुखमा छोडिदियौँ भने चाहिँ यसलाई भेट्न पनि सक्दैन, त्यति छिटो चाहिँ यो चाहिँ रुखमाथि चढ्छ। र मैले फेरि पनि भनिहालेँ, सर्प राम्रोसँग चिन्नु होला, यो चाहिँ विषालु सर्प होइन है। यो यसले टोकेर मान्छे मर्दैन, विषालु सर्प होइन। र यो चाहिँ जङ्गलमा चाहिँ रुखमाथि बस्ने सर्प हो है, उडुवा सर्प भनेर चाहिँ चिनिन्छ है यो सर्पलाई। र यसलाई चाहिँ अब म यो रुखमाथि चाहिँ छोडिदिन गइरहेको छु। एकदमै छिटो चढ्छ यो चाहिँ रुखमाथि, हेर्नु होला, यो चाहिँ रुखमाथि एकदमै चढिरहेछ। कुनै पनि सर्प चाहिँ यसरी रुखमाथि चढ्न सक्दैन। यो चाहिँ पुरै रुखमाथि चाहिँ पुगिसक्यो, एकदमै टुप्पोमा पुगिसक्यो। मैले चाहिँ जुम गरेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। चाहिँ रुखमाथि बस्ने सर्प हेर्नु होला कति पर छ है। हेर्नु, यो त एकदम ठुलो रुखमा चाहिँ माथि चढिसकेको छ। र भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।